जय मा सरस्वती, जय मा भगवती। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमो तस्यै नमो तस्यै नमो तस्यै नमो नमः। सरस्वती माया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। जय मा सरस्वती, जय मा भगवती। ल, पहिला म तपाईँको चिना अनि हातको फोटोको माछा। ल ओके, म तपाईँको पहिला ह्यान्ड रिडिङ गर्छु, हातको रिड गर्छु, अनि त्यसपछि चिनाको पनि यसमा बेली विस्तार लगाउँछु। र हात धेरै महत्त्वपूर्ण हुन्छ चिनाभन्दा, किन भन्दा चिना समटाइम एकुरेट नहुन सक्छ सफ्टवेयरको कारणले अथवा तपाईँको चाहिँ बर्थ टाइम अलिकति फरक परेको कारणले, तर हात चाहिँ बढी एकुरेट हुन्छ। हातमा चाहिँ चेन्ज गर्न मिल्दैन हैन, हात प्राकृतिक हुन्छ। ल अब हामी सुरु गर्छौँ र सबैभन्दा पहिला म तपाईँको हातमा भएको राम्रो कुराहरूलाई, पोजिटिभ लाइनहरूलाई सरसर्ती इन्टरप्रेट गर्छु। सर्वप्रथम त तपाईँको हातमा एउटा एकदमै राम्रो चिज के छ भन्दा यो जुन लाइन मैले खिचेको छु यो लाइनलाई हामी हस्तरेखामा करियर लाइन प्लस भाग्यरेखा भन्छौँ। यानि कि व्यक्तिको भाग्य कस्तो छ हैन, व्यक्ति कतिको पैसा कमाउन सक्ने खालको छ, त्यो व्यक्तिले जीवनमा पैसा कमाउन सक्छ कि नै भनेर ज्योतिषीले यो रेखालाई हेरेर भन्ने गर्छन्। जुन रेखाको उपस्थिति तपाईँको हातमा छ, कतिपय व्यक्तिको हातमा यो रेखै नभएको हात पनि मैले हेरिसकेको छु। यानि कि यो रेखा हुनु नै आफैमा एउटा प्लस पोइन्ट हो। प्लस यदि यो रेखा स्पष्ट छ, भिजिबल छ, देखिने खालको छ भने त्यो अर्को राम्रो पोइन्ट हो। र रेखाको कलर उज्यालो छ, अलि मसिनो खालको छ भने त्यो अर्को राम्रो पोइन्ट मानिन्छ। यानि कि तपाईँको भाग्यरेखाको यसमा धेरै प्लस पोइन्टहरू छ। प्लस अर्को कुरा के छ भन्दा तपाईँको भाग्यरेखा चाहिँ यो यताबाट यसरी सुरु भएर गएको छ हैन। यसरी गयो भने भाग्यरेखा तपाईँको यो क्षेत्रलाई चाहिँ हामी वैदेशिक यात्राको विचार गर्नको लागि हेर्ने गर्छौँ, हातको यो साइडलाई हैन। र भाग्यरेखा यतातिर गएको मान्छे विदेश जान्छ। यो मेरो एक्सपिरियन्स हो, मैले धेरैजनाको हात हेरिसकेको छु। धेरैजनाको हात हेरेर मैले यो भविष्यवाणी गरेको छु कि तपाईँको विदेश यात्रा हुन्छ, तपाईँ आयात निर्यातको कार्य गर्नुहुन्छ, तपाईँले विदेशी डलर समाउने हो, तपाईँले विदेशी मुद्रा कमाउने हो, विदेशबाटै तपाईँलाई पैसा आउँछ भनेर मैले धेरैजनालाई भविष्यवाणी दिएँ र यो कुरा धेरैजनालाई पुगिरहेको छ। विदेश गएर होइन, म त विदेश कहिले आउँदै आउन्न भनेर कन्फर्म गरेर नेपालमा बसेको मान्छे हो, तर म पनि आएँ, तपाईँले कसरी भन्नुभयो मिल्यो भनेर पछि मसँग कन्ट्याक्ट पनि गरेका थिए धेरैजनाले, डबल पैसा पनि हालिदिएका थिए। यानि कि यो चाहिँ तपाईँको कस्तो हुन्छ भन्दा यहाँबाट तपाईँको भाग्यरेखा सुरु भएको छ भने दुई चारवटा कुरा कन्फर्म हुन्छ। जस्तो तपाईँलाई विदेश यात्रा गर्ने रहर छ, सोख छ, ट्राभल गर्ने सोख छ भने त्यो पुरा हुन्छ यस जीवनमा। दोस्रो, तपाईँ विदेश जान चाहनुहुन्छ, विदेशको लागि तयारी गरिरहनु भएको छ भने तपाईँको त्यो योजना सक्सेसफुल हुन्छ। तेस्रो, तपाईँलाई विदेशबाट धन कमाउने जुन प्लान गर्नुभएको छ, इच्छा छ, विदेश गएर सबैलाई धन प्राप्तै हुन्छ भन्ने हुँदैन। केही व्यक्तिहरू धन गुमाएर आउने नै हुन्छन्, केही व्यक्तिहरू त्यत्तिकै घुमेर मात्र आउने पनि हुन्छन्। तर धन रेखा नै तपाईँको विदेश क्षेत्रमा यसरी गएको छ भने विदेशबाट धन प्राप्त हुन्छ। यानि कि विदेशबाट आयात निर्यातको कार्यबाट प्लस विदेशी व्यक्तिहरूसँग गरेको कामबाट धन आर्जन हुन्छ। हुन तपाईँले यहाँ कम्प्युटरमा बसेर विदेशमा चाहिँ विदेशको प्रोजेक्टमा काम गर्नुभयो भने त्यो पनि विदेशी मुद्रा आर्जन गरेको मानिन्छ। यो कार्यलाई पनि यसले सघाउँछ। मेरो पनि भाग्यरेखामा अलिकति यो यताबाट गएको रेखा जोडिएको छ। मैले कुहिरेहरूको हात हेरेर काठमाडौँ बस्दा पैसा कमाएको थिएँ हैन, मतलब यहीँ बसेर पनि त्यसरी आर्जन गरेको थिएँ। यो हिसाबले चाहिँ यहाँ कहीँ न कहीँबाट विदेशी मुद्रा आर्जन हुने यो तपाईँको सङ्केत पहिलो हो, जुन निकै नै राम्रो मानिन्छ। प्लस यसमा अर्को प्लस पोइन्ट के छ भन्दा यहाँनिर तपाईँको त्रिभुज बनेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हैन। नर्मली त्रिभुज चाहिँ इन्डिपेन्डेन्ट भएको अझै राम्रो मानिन्छ, कुनै पनि रेखाले नकाटिकन बनेको, तर जसरी पनि यहाँ बनेको चाहिँ छ, यो यसरी त्रिभुजको रेखा बन्नुलाई पनि शुभ मानिएको छ। र यसले पनि व्यक्ति सृजनशील हुन्छ, लेख्ने कलामा निपुण हुन्छ, केही न केही लेख्न जानेको सृजनात्मक क्षमता भएको हुन्छ। हुनसक्छ व्यक्ति कविता लेख्ने आदि लेख्ने कार्य गर्न सक्ने हुनसक्छ, आर्टिस्टिक क्वालिटीको हुन्छ, प्लस विदेशी मुद्रा पनि आर्जन गर्छ भनेर उल्लेख गरिएको छ। र यो कुरा अन्य व्यक्तिहरूको हातमा पनि हेर्दाखेरि सत्य भएको पाइन्छ। त्यस्तै अब म आउँछु तपाईँको माइन्ड लाइनमा। यो तपाईँको माइन्ड लाइन हो हैन। माइन्ड लाइन चाहिँ तपाईँको यताबाट यसरी दुई शाखा अथवा वाइ जस्तो बनेको छ हैन, इन्डमा गएर टुप्पोमा गएर वाइ जस्तो बनेको छ। यसलाई पनि शुभ नै मानिन्छ र यस्तो मान्छे चाहिँ डबल माइन्डेड हुन्छ, दुईटा काम एकसाथ गर्न सक्ने असीमित मानसिक क्षमता भएको हुन्छ। यो यस्तो व्यक्ति एक्स्ट्रा ट्यालेन्ट लिएर आएको हुन्छ। यस्तो व्यक्तिमा केही एक्स्ट्रा अर्डिनरी चाहिँ ट्यालेन्ट हुन्छ भन्ने खालको विश्वास गर्दछ हस्तरेखाले। र दिमागको बलमा वा बौद्धिक कार्य गरेर प्रशस्त मात्रामा नाम र धन आर्जन गरेका व्यक्तिहरूको हातमा पाइने कमन साइन मध्येको एउटा साइन यो पनि हो जुन तपाईँको हातमा बनेको छ। ओके, यो पनि निकै नै राम्रो मानिन्छ। यसलाई मार्स लाइन अथवा तपाईँको चाहिँ एन्जल लाइन भनिन्छ। तपाईँको हातमा यो बनेको छ भने रोग ऋण शत्रुबाट तपाईँलाई सुरक्षा प्राप्त हुन्छ, यानि कि यात्रा गर्दाखेरि तपाईँको शरीर सुरक्षित रहन्छ होइन। बाइचान्स कतिपय व्यक्तिको के हुन्छ भन्दा एउटै बसमा एउटै प्लेनमा हिँड्दाखेरि कहिलेकाहीँ एक्सिडेन्ट पऱ्यो भने त्यहीँ सँगै भएका थुप्रै व्यक्तिहरू घाइते हुन्छन्, कोही के हुन्छ कोही के हुन्छ, उनीहरूलाई केही नै हुँदैन। यस्तो स्थितिमा हातमा चाहिँ यो रेखा हुन्छ भन्ने हस्तरेखाको मान्यता पनि छ र यो कुरा मैले सत्य पनि पाएको छु। तपाईँको चाहिँ हातमा यो रेखा बनेको छ, यानि कि रोग ऋण शत्रुबाट तपाईँलाई धेरै हदसम्म सुरक्षा प्राकृतिक रूपमा नेचुरल्ली मिल्छ। तपाईँको एन्सेस्टर्सको कृपाले अथवा नदेखिने शक्तिको कृपाले तपाईँको बचाउ हुन्छ। यो चाहिँ तपाईँको सेभिङ लाइन हो। त्यस्तै अब अर्को प्रश्न के हुन्छ भन्दाखेरि जिन्दगीमा प्रगति गर्न सकिन्छ कि नै होइन। एउटा प्रश्न मान्छेको के नर्मल के हुन्छ भन्दाखेरि मैले केही गर्न त सक्छु नि गुरुजी, केही त गरिन्छ नि जिन्दगीमा कि यत्तिकै जान्छ भनेर धेरैजनाको प्रश्न हुन्छ। यो प्रश्नको सिम्पल एन्सर चाहिँ हस्तरेखाले यहाँबाट दिन्छ। यदि तपाईँको चाहिँ यो यसलाई हामी जीवन रेखा भन्छौँ है, यो आयु रेखा हो, आयु रेखा प्लस जीवन रेखाको रूपमा पनि यसलाई लिइन्छ। यो रेखा लामो छ भने तपाईँको आयु लामो हुन्छ भन्ने यसको प्रिडिक्सन हो, यानि कि तपाईँको आयु लामो छ, यो पनि तपाईँको अर्को प्लस पोइन्ट हो। र यसैबाट तपाईँको चाहिँ कुनै रेखा निस्केर यसरी माथि जान्छ भने यसलाई प्रोग्रेस लाइन भनिन्छ, प्रगतिको रेखा भनिन्छ। हातमा जति धेरै यस्तो लाइन बनेको छ त्यो व्यक्ति त्यति नै धेरै भाग्यमानी हुन्छ, त्यो व्यक्तिले त्यति नै धेरै अपर्च्युनिटी पाउँछ, त्यति नै धेरै त्यसले प्रमोसन पाउँछ, त्यति नै धेरै त्यसको स्यालेरी वृद्धि हुन्छ, व्यवसायमा वृद्धि हुन्छ। अब एउटा मात्रै छ भने पनि नर्मली चाहिँ व्यक्तिले प्रगति गर्छ। आफ्नो अब भनौँ न कोही व्यापार गरेर, कोही जागिर गरेर, सरकारी जागिर गरेर अब नर्मली तराई झरेर पक्की घर बनाएर बसेका व्यक्तिहरू, पेन्सन खाएका व्यक्तिहरूको हात मैले स्थानीय रूपमा हेर्दाखेरि यो रेखा धेरै पाएको छु। उहाँहरूको सुरुवाती कन्डिसन एकदमै आर्थिक रूपमा बलियो थिएन, तर तराईमा आइसकेपछि उहाँहरू बलियो होइन, जस पक्की घर बनाएर अलिकति घडेरी सडेरी किनेर अलि आनन्दले बस्नु भएको छ। हाम्रो हिसाबमा धेरै राम्रो आर्थिक स्थिति उहाँहरूको छ। यो लाइन तपाईँको हातमा पनि बनेको छ, यानि कि प्रगतिको रेखा छ, प्रोग्रेस लाइन छ। तपाईँले आफ्नो बलबुतामा, आफ्नो बौद्धिक क्षमताको प्रयोग गरेर, आफ्नो कलाको प्रयोग गरेर तपाईँले खुब धन आर्जन गर्न सक्नुहुन्छ। जुन धन चाहिँ देखिने खालको हुन्छ, समाजमा फल्नुले केही गर्यो, फल्नुले आफ्नो उसले मेहनतले कमाएको पैसा हो यो भनेर तपाईँलाई चाहिँ चिनिन्छ है। तपाईँ इन्डिपेन्डेन्ट भएर बाँच्न पाउनुहुन्छ। मेरो अर्थमा अर्को अर्थ यो पनि हो कि फाइनेन्सियल फ्रिडम तपाईँलाई प्राप्त हुन्छ, तपाईँ इन्डिपेन्डेन्ट भएर बाँच्न पाउनुहुन्छ। र तपाईँको फ्रिडमको कुरा यहाँ अर्को चिजले पनि कन्फर्म गर्छ, किन भन्दाखेरि तपाईँसँग मार्स लाइन छ भने पनि व्यक्ति नझुक्ने प्रवृत्तिको हुन्छ। नर्मली यस्तो व्यक्ति अलिकति अलि बोल्ड डिसिजन लिने खालको र अरूको अन्डरमा नझुक्ने खालको, अनि प्रतिकार गर्नुपर्ने ठाउँमा प्रतिकार गर्ने खालको, नाइलाई नाइ भन्ने खालको होइन, जहाँ पनि चाहिँ एडजस्ट नहुने खालको हुन्छन् क्या। सकिन्न भने, एडजस्ट हुन्न भने नाइ भनेर त्यहाँबाट निस्किने खालको त्यतिको क्षमता भएको हुन्छन् भन्ने छ, जसले चाहिँ तपाईँलाई फ्रिडम दिन मद्दत गर्छ। ओके, अब आउँछु म तपाईँको हृदय रेखामा। यो तपाईँको हृदय रेखा हो। हृदय रेखाको लम्बाइ जति राम्रो भयो व्यक्ति त्यति नै धेरै मनकारी हुन्छ, दयालु हुन्छ, दान पुण्य गर्न पनि इच्छुक हुन्छ। प्लस हृदय रेखा लामो भएको व्यक्तिको आयु पनि राम्रो रहन्छ भन्ने हस्तरेखाको मान्यता छ। त्यसैले यो तपाईँको आयुको राम्रो निशानी हो है, यो पहिलो कुरो। दोस्रो कुरो, अब यसैबाट चाहिँ प्रेम सम्बन्धहरूको पनि विचार गर्ने गरिन्छ। र तपाईँको हृदय रेखामा यसरी चाहिँ यहाँनिर पोका बनेको छ होइन, वा तपाईँको हृदय रेखा अलिकति टुटफुट छ होइन भने चाहिँ यो चाहिँ खासै प्रेम सम्बन्ध वा तपाईँको लभ रिलेसनसिपको लागि धेरै राम्रो चाहिँ हस्तरेखाले मानेको छैन। यस्तो कन्डिसनमा व्यक्ति धेरै संवेदनशील हुन्छ, जसको कारणले गर्दा ऊ चाहिँ उसलाई अलिकति चाहिँ त्यहाँ केही नराम्रो महसुस भयो भने त्यो सम्बन्ध उसले तोडिदिन्छ र उसको अर्को प्रेम सम्बन्ध सुरु हुनसक्छ भनेर उल्लेख गरिएको छ। यानि कि एकभन्दा बढी प्रेम सम्बन्ध हुनसक्छ है भन्ने सङ्केत चाहिँ यसले गर्छ। वा तपाईँको प्रेम सम्बन्ध एकदम स्मुथ, एकदमै राम्रो, लङ टर्म एउटै प्रेम सम्बन्ध जान्छ भन्ने खालको सङ्केत चाहिँ यो होइन, होइन। त्यस विषयमा अलिकति यो नेगेटिभ नै मानिन्छ है। प्लस अर्को पोइन्ट तपाईँको यसलाई हामी फल रेखा भन्छौँ।
है। यो टक्क जोडियो भने आँखा जस्तो बन्छ यसको आकृति, तर यो जोडिएको छैन, यो तपाईँको टुटेको छ र प्रायःको 99% को यो टुटेकै हुन्छ। मैले हेर्दाखेरि यो टुटेको छ भने यसको सिम्पल अर्थ चाहिँ एउटा यो पनि हुन्छ कि तपाईँको पहिलो प्रेम सम्बन्ध टुट्छ। सेकेन्ड, तपाईँले आजीवन केही न केही वर्क गरिरहन पर्छ हैन, मेन्टली अथवा फिजिकल्ली तपाईँले केही न केही काम चाहिँ गरिरहन पर्छ, जसको कारणले गर्दा तपाईँ धेरै बिजी हुनुहुन्छ वा तपाईँलाई यस्तो लाग्छ कि तपाईँले जिन्दगीभरि आफू सर्भाइभ हुनको लागि चाहिँ सधैँ एक्टिभ भइरहन परेको छ भन्ने तपाईँलाई लाग्छ भन्ने यसको अर्थ पनि रहन्छ। र यो टुट्नु भनेको चाहिँ केही न केही मात्रामा तपाईँले जिन्दगीमा बढी हार्डवर्क पनि गर्नुपर्छ भन्ने कुराको सङ्केत पनि यसले दिन्छ। र तपाईँको हातमा यहाँनिर यसरी माथि गएको रेखाहरू, यो हातमा जहिले पनि माथि गएको रेखालाई एकदमै धेरै राम्रो मानिएको छ र बुढी औँलामा जति धेरै माथि गएको यस्तो कटहरू रेखाहरू हुन्छ मान्छे त्यति धनी हुन्छ भन्ने प्राचीन हस्तरेखाको एउटा मान्यता रहेको छ। यसमा धेरै कट हुनु चाहिँ आर्थिक रूपमा व्यक्ति सम्पन्न भएर बाँच्न पाउँछ भन्ने कुराको सङ्केत हो। प्लस तपाईँको बुढी औँलामा एउटा जौको निशान पनि बनेको छ र जौको निशान छ भने पुत्र सन्तानको योग बन्छ, विवाहपछि एउटा पुत्र सन्तान तपाईँलाई प्राप्ति हुन्छ भन्ने यसले प्रिडिक्ट गर्छ। त्यस्तै तपाईँको हातमा नाडीमा तीनवटा मणिबन्ध रेखा बनेको छ। विषम सङ्ख्यामा मणिबन्ध रेखा बन्यो भने पनि पहिलो सन्तान पुत्र हुन सक्छ भनेर बताइएको छ, यानि कि पुत्र सन्तानको यसमा चाहिँ फुल पोसिबिलिटी छ। प्लस तपाईँको तीनवटा मणिबन्ध रेखा हुनुले मिनिमम 90 वर्षसम्मको आयु हुन सक्छ है भन्ने सङ्केत पनि गर्छ। आयुलाई पनि यसले सपोर्ट गर्छ र आर्थिक रूपमा, आर्थिक हिसाबले, स्वास्थ्यको हिसाबले, भौतिक हिसाबले तपाईँको समग्रमा जीवन ठिकठाक चल्छ भनेर यसले बताउँछ। यहाँबाट डबल धनरेखा एक्टिभ छ। लगभग तपाईँको 39 वर्षबाट उता तपाईँको धनको स्थिति अझ राम्रो हुनुपर्छ। यो हस्तरेखा अनुसार अझै सोर्स अफ इन्कम चाहिँ डबल हुन्छ भन्ने कुरालाई बताउँछ। दुईभन्दा बढी क्षेत्रबाट तपाईँलाई लगभग 39 वर्षपछि दुईभन्दा बढी क्षेत्रबाट धन आर्जन हुने बाटो खुल्न सक्छ, खुल्दै जान्छ भन्ने कुरालाई यसले सो गर्छ। प्लस तपाईँको धनरेखा लगभग औँलाको फेदसम्म पुगेको छ। यस्तो व्यक्तिसँग बुढेसकालमा पनि पुग्ने पैसा हुन्छ। यस्तो व्यक्तिले अरूसँग हात फैलाउनु पर्दैन, ले भनेर माग्नु पर्दैन।